यहाँबाट दमकल पनि भर्खरै गएको छ। खाजा खाने समय हो सर अहिले। Welcome to my new vlogs, another day another vlogs. New ब्लगमा तपाईँहरू सम्पूर्ण मेरा सब्सक्राइबर भ्युवर्सहरूलाई स्वागत छ मेरा एनदर ब्लग्समा। आजको ब्लग्स के हुन्छ, आजको दिन फेरि नयाँ दिन नयाँ ब्लग्स। आज चाहिँ तपाईँको यस्तो भएको छ मौसम, एकदम घाम पनि मस्त लागिरहेको छ। यतातिर बादल हल्का हल्का लागेको छ, घाम पनि लागेको छ। पानी चाहिँ पर्दैन होला, किनभने सुदूरपश्चिमबाट मनसुन गइसकेको छ भन्ने हाम्रो समाचार आइसकेको छ। पानी पऱ्यो भने फ्याट्टफुट्ट परिहाल्ला। र आजको एनदर ब्लग्समा के के हुन्छ दैनिकी हेर्दै गर्नुहोला मेरो भ्युवर्सहरू, मेरा साथीहरूमा नयाँ ब्लग्समा स्वागत छ। अहिले चाहिँ अब दसैँको भाव आइसकेको छ, मौसम दसैँमय भइसकेको छ। र अब दसैँको बेला अहिले मानिसहरू धान काट्नमै व्यस्त छन्। यति बेला चाहिँ धान काट्ने, थ्रेसर लगाउने र धान भित्राउने, अन्नबाली भित्राउने सिजन पनि हो भन्दै मेरो यो ब्लग्समा तपाईँहरूलाई फेरि पनि फेरि पनि स्वागत छ। अब चाहिँ म पसल खोल्नतिर लाग्नेछु। हस् त गाइज, अहिले चाहिँ म यो ब्ल्याङ्केटहरू भिजेको छ, अब यो धुँदैछु। भिजेको छ होइन कि भिजाइएको छ, बोल्न आउन्न भनेर कसम। यो चाहिँ हामीले हिजोदेखि सोडा हालेर भिजाएको थियौँ। लौ त भिडियो अहिले धुँदैछौँ। अब अलिअलि जाडो हुन लाग्यो, त्यही भएर यसलाई धोइधाइ गरेर चट्ट सफा गरेर टक्क बनाएर पखालेर राख्नुपर्ने छ। के गर्ने, घरमा एक्लै छु म। के गर्ने, घरमा एक्लै छु, धोबीको जस्तो काम गर्नु परेको छ यहाँ। अब यो ब्ल्याङ्केट पनि धोएर भ्याइसकेँ। अब यो पानी एकछिन तैरिन्छ, यो कुर्सीमा राखेपछि सट्ट लाएर खसी चाहिँ कुर्सीमा राखेपछि एकछिन तैरिन्छ। तैरिसकेपछि हल्का हुन्छ। हल्का भएपछि चाहिँ यसलाई माथि लगेर घाममा मजाले सुकाउनु पर्ला। भाउजूहरू चाहिँ अस्ति गङ्गालाल हृदय केन्द्र काठमाडौँ जानुभएको थियो र त्यहाँबाट अहिले चाहिँ भाउजूको मम्मीको अपरेसन गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो पुनर्वास नगरपालिकामा चाहिँ गएर एउटा डकुमेन्ट बनाउनु पर्ने छ। त्यसको लागि चाहिने फर्दर डकुमेन्टहरू चाहिँ उताबाट पठाइसक्नु भएको छ र सबै डकुमेन्टहरू फुलफिल गरेर के कस्तो हुन्छ पुनर्वास नगरपालिका जानुपर्ने भयो गाइजहरू। पुनर्वास नगरपालिका अहिले चाहिँ म पुनर्वास नगरपालिकाभित्र छु। एउटा सामान्य सिफारिसको लागि आएको थिएँ। स्वास्थ्य शाखा जाँदैछु अब, स्वास्थ्य शाखातिर यो सिफारिसको लागि। स्वास्थ्य शाखा चाहिँ यता हाम्रो यो नयाँ बिल्डिङमा सरेको छ। अहिले चाहिँ नयाँ बिल्डिङ यता कर्मचारीहरूको लागि भनेर नयाँ बिल्डिङ छुट्टै बनाएको छ। यो चाहिँ अहिले बनाएको नयाँ बिल्डिङ हो पुनर्वास नगरपालिकाको। हेर्नुहोस् यहाँ काम कति छिटो हुन्छ, हेरौँ। म चाहिँ अहिले स्वास्थ्य शाखा छु, हाम्रो पुनर्वास नगरपालिकाको स्वास्थ्य शाखामा। जस यहाँ काम चाहिँ चाँडै हुन्छ, राम्रो छ सेवा सुविधाहरू। यो चाहिँ हाम्रो स्वास्थ्य शाखा, अहिलेको यो नयाँ भवनको स्वास्थ्य शाखा हो। अनि मेयर साहब चाहिँ उहाँ सानो किसानको कार्यक्रममा जानुभएको रहेछ। त्यसपछि अब मेयर साहब चाहिँ बाहिर भएको हुनाले अब मेयर साहब आएपछि चाहिँ सिग्नेचर हुन्छ। एउटा दमकल पनि भर्खरै गएको छ। जस पुनर्वास नगरपालिकामा दमकलको पनि सेवा छ र कतै आगो लागेको हुनाले यहाँ खबर आउने बित्तिकै तुरुन्तै दमकल हिँडेको छ। र हाम्रो यो स्वास्थ्य शाखाबाट पनि यो सिफारिस बनिसकेको छ। जे होस् काम चाहिँ आजकल स्थानीय सरकार भएदेखिबाट काम चाहिँ चाँडो चाँडो भइरहेको छ। अब मेयर साहब आफ्नै काम विशेषले बाहिर हुनुभएकोले गर्दा अलिकति ढिलो मात्रै भयो। हेरौँ अब के हुन्छ। यतापट्टि दर्ता चलानी ठ्याक्क तपाईँको 2 बजीसम्म खाजा खाने समय रहेछ। अहिले एकछिनपछि आउनु पर्ला। के छ, आराम हुनुहुन्छ सर? नमस्ते। खाजा खाने समय हो सर अहिले 2 बजे होइन? कोठा यस्तो छ, त्यहाँबाट यता भित्र रहेछ, भित्र खिच्न पाइन्न सर। अहिले चाहिँ मेयर साहब आइसकेपछि चाहिँ यो काम सकिएको छ। यस मेयर साहब आएर मेयर साहबको कोठामा गएर कामसाम सबै सकिसके। अब यो स्वास्थ्य शाखामा लगेर छोडिदिन्छु, त्यसपछि सकियो। अब काम सकेर घरतिर जाँदै काम सकिएको छ अहिले नगरपालिकादेखि घर जाँदै। अब चाहिँ अहिले चाहिँ म नगरपालिकाबाट काम सकाएर घर आइसकेको छु। यस आजकल काम चाहिँ चाँडै फास्ट नै हुँदो रहेछ र आफूसँग डकुमेन्टहरू सबै डकुमेन्टहरू भयो भने चाहिँ तपाईँको चाँडो नै हुँदो रहेछ काम। त्यो आलटाल आलटाल भन्ने कुराहरू हुँदैन रहेछ र आजकल अलि हेल्पफुल पनि रहेछन् अलिकति, अब व्यवहारिकता पनि हेरिदिने टाइपको अहिले नगरपालिकामा चाहिँ त्यो सिस्टम पनि रहेछ। आफूसँग भयो भने चाहिँ अब शिष्टाचार, त्यो बोल्ने शैली, कर्मचारीहरूको बोल्ने शैली पनि एकदमै राम्रो लाग्यो मलाई। बस्नुहोस्, एकछिन बस्नुहोस्, तपाईँको यति टाइम लाग्छ, यति टाइमभित्र हुन्छ काम भनेर भन्ने र डकुमेन्टहरू पुगेन भने यो यो डकुमेन्टहरू पुगेन, यस्तो यस्तो डकुमेन्टहरू तपाईँहरू बनाउनुहोस्, ल्याउनुहोस् भनेर चाहिँ जे होस् गरिदिँदो रहेछ, भनिदिँदो रहेछ, सल्लाह सुझाव दिने रहेछन्। र आज म खास नगरपालिकाको जानु उद्देश्य चाहिँ हाम्रो दाइको सासु आमालाई चाहिँ हार्ट एट्याक भएर मुटुको अपरेसन गर्नुपर्ने भएको हुनाले त्यहाँ नगरपालिकाबाट पाउने सेवा सुविधाको लागि चाहिँ त्यो एउटा डकुमेन्ट स्वास्थ्य शाखाबाट एउटा डकुमेन्ट बन्दो रहेछ र त्यो डकुमेन्टको लागि मैले चाहिँ आज म गएर चाहिँ बनाएको थिएँ। जो समय लागेन, किनभने अब समय त त्यति खासै लागेन, 10-15 मिनटमा भइहाल्यो। र हाम्रो मेयर साहबको चाहिँ अब आन्तरिक अब अफिसकै कामले गर्दा अब सानो किसान संस्थामा एउटा कार्यक्रम भएको हुनाले त्यहाँ चाहिँ मेयर साहब जानुभएको कारणले त्यहाँ चाहिँ 3 जनाको सिग्नेचर चाहिँदो रहेछ, एउटा मेयर साहबको, अनि त्यसपछि एउटा शाखा अधिकृतको, हाम्रो त्यही उसको के अरे पुनर्वास नगरपालिकाको अधिकृतको सिग्नेचर, अनि त्यसपछि तपाईँको स्वास्थ्य शाखा प्रमुखको सिग्नेचर चाहिँदो रहेछ। उहाँहरूको बैठक बसेर चाहिँ अनि त्यो पारित गर्नुपर्ने रहेछ। त्यही कारणले गर्दा चाहिँ सबैको सिग्नेचर हुनुपर्ने थियो। त्यही भएर जस्ट 15-20 मिनट पनि लागेन त्यो काम गर्दाखेरि, 10-15 मिनट लाग्यो। बिचमा अलिकति अफ टाइम भन्नाले नास्ता खाजा टाइम थियो, म 1:30 बजीतिर ठ्याक्क पुगेको थिएँ। तर त्यति बेला पनि जो जो कर्मचारी एभाइलेबल हुनुहुन्थ्यो सबले उहाँहरूले गरिदिनु भयो, अरू कर्मचारी नभएको ठाउँमा पनि गरिदिनु भयो उहाँहरूले। र मेयर साहबले चाहिँ हेमलाल दाईको सासु आमाप्रति चाहिँ उहाँहरूले पनि स्वास्थ्य कामनाको शुभकामना दिनुभयो, स्वास्थ्य कामना होस्, लाभ होस् भन्नुभयो। जे होस् खुसी लाग्यो, राम्रो लाग्यो, राम्रो छ। जे होस् नगरपालिकामा तुरुन्तै फोन आएको थियो, त्यहाँ फोन आउने बित्तिकै दमकल हिँडिहाल्यो। राम्रो छ सुविधा। यसरी नै स्थानीय तहले राम्रो राम्रो गर्दै जाउन्। अझै अलिकति विकासको कामहरू चाहिँ अलिकति भएको छैन, त्यो पनि भइदियो भने अझै राम्रो हुनेछ। के हो?
नेटमा पैसा दिनु।
नेटमा पैसा हालिदिने? कुन नेटमा? कसको नेटमा?
आफ्नो नेटमा।
हो, कति रुपियाँ हाल्ने?
खै भन्छ। कति रुपियाँ?
10 रुपियाँ? 10 रुपियाँ हाल्ने कि 5 रुपियाँ? सोधेर आइज जा।
मामु, कति रुपियाँ?
सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद। आजको ब्लग म यहीँ इन्डिङ गर्दछु। सबैको जय होस्, सबैको भलो होस्। Tata, bye bye.